Data definition language, this is part of SQL. SQL को पार्ट डेटा डेफिनेसन ल्याङ्ग्वेजको बारेमा आज पढ्नेछौँ हामी। र त्यसपछि मेन डिडिएल कमान्डहरू के के छन् त, कमान्डहरू तिनले कसरी काम गर्छ, क्रिएट, अल्टर, ड्रप र ट्रङ्केटले कसरी काम गर्छ भन्ने कुरा हामी सिक्नेछौँ। Okay, let's start. First एउटा अलिकति थ्योरी पार्ट पनि अलिकति बुझौँ र बुझिसकेपछि सिधै हामी प्र्याक्टिकल पार्टमा जानेछौँ। अलिकति what is डिडिएल भनेको के हो, डिडिएल कमान्डहरूले कसरी काम गर्छ, कुन कमान्डको के काम हो भन्ने कुरा हामी ब्रिफली बुझौँ र त्यसपछि सिधै प्र्याक्टिकलमा गएर यसलाई बुझ्नेछौँ हामी। डिडिएल भनेको के हो भन्दाखेरि DDL it is a part of SQL है, एउटा एसक्युएलको पार्ट हो, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेजको पार्ट हो, use to create, modify and delete the structure of database objects like tables, schema and indexes. Okay, यो चाहिँ नि अब एउटा के हो भन्दाखेरि पार्ट अफ एसक्युएल हो, जसले के गर्न सक्छ, क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ, मोडिफाई गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ and delete the structure of database object. Database अब्जेक्टको structure जुन छ त्यसलाई के गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ, मोडिफाई गर्न सकिन्छ, क्रिएट गर्न सकिन्छ। जसरी टेबल्सलाई क्रिएट गर्न सक्ने भयो, डिलिट गर्न सक्ने भयो होइन, मोडिफाई गर्न सक्ने भयो, स्किमा होइन, जुन overall blue print of database त्यसलाई पनि के गर्न सक्ने भयो, चेन्ज, मोडिफाई, डिलिट र के अरे क्रिएट गर्न सकिने भयो। त्यस्तै इन्डेक्सेसलाई पनि हामी युज गर्न सक्छौँ। सो यसको मेन कमान्ड भनेको चारवटा कमान्डहरू छ। त्यो कमान्ड भनेको के के छ भने क्रिएट, अल्टर, ड्रप र ट्रङ्केट। जुनले क्रिएटले के काम गर्छ भने create a new database object, अल्टरले modify an existing object, पहिले नै भएको जुन टेबल छ त्यसमा मोडिफाई गर्न सकिन्छ, चेन्ज गर्न सक्ने भयो। अनि ड्रप डिलिट्स एन अब्जेक्ट होइन, पुरै चाहिने टेबललाई नै ड्रप गर्छ यसले, पुरै अब्जेक्टलाई नै के गर्ने, ड्रप गर्ने काम गर्छ। ट्रङ्केटले के काम गर्छ भने removes all records from the table, टेबलबाट रेकर्ड्सलाई मात्र हटाउँछ तर पुरै अब्जेक्ट अथवा टेबललाई हटाउने काम गर्दैन यसले। ओके, यी चार कमान्ड हामी डिडिएलबाट गर्दैछौँ। ओके, र अलिकति हामीले बुझ्नुपर्ने कुरा डेटा टाइप्सहरू होइन, different types of SQL data types and their purpose के के छ त, उनीहरूको उद्देश्य के काम गर्छ र तिनीहरू डेटा टाइपहरू के के हुन् त, त्यो हामीले जब हामी टेबल क्रिएट गर्छौँ, मोडिफाई गर्छौँ, त्यो बेला यी डेटा टाइपहरूको आवश्यकता पर्छ र त्यही भएर हामीले अलिकति थ्योरी यसको बारेमा बुझौँ। जसरी इन्ट छ, इन्टले के काम गर्छ भने स्टोर्स अ होल नम्बर होइन, पर्फेक्ट नम्बर, होल नम्बरलाई 1 2 3 25 -10 जस्तो पर्फेक्ट नम्बरलाई मात्र के गर्छ, स्टोर गर्छ यसले। डेसिमललाई स्टोर एक्ज्याक्ट डेसिमल नम्बर, कति नम्बर हामीले डेसिमल, जसरी यो डेसिमल पछि 2.2 मात्र होइन, पोइन्ट दुईवटा मात्र गर्नु पऱ्यो भने 2, यसो साइज कति छ पर्फेक्ट नम्बर र साइज हान्ने, साइज जति चाहियो हामीलाई यो पोइन्ट पछि डेसिमल पछि त्यो एक्ज्याक्ट डेसिमल नम्बर स्टोर गर्न सक्छौँ। फ्लट भनेको स्टोर्स एप्रोक्सिमेट डेसिमल नम्बर, अब यसमा चाहिने एक्ज्याक्ट हुँदैन, जति पनि डेसिमल नम्बर आउँछ, जसरी 3 पोइन्ट पोइन्टको पछि कति आएछ, 2 4 5 5वटा आएछ, त्यही भएर एक्ज्याक्टली हुँदैन। एक्ज्याक्ट गर्नु पऱ्यो भने डेसिमल डेटा टाइप हामीले के गर्नुपर्छ, युज गर्नुपर्ने हुन्छ। क्यारेक्टरले फिक्स लेन्थ टेक्स्ट जति हामीलाई चाहियो फिक्स लेन्थको लागि मात्र हामी सिएचइआर क्यार युज गर्छौँ भने भ्यार क्यार भनेको के हो, भ्यारिएबल लेन्थ। अब हामीलाई त्यो एक्ज्याक्ट थाहा छैन, जति पनि स्टोर गर्नुपर्ने छ भने हामी भ्यार क्यार के गर्छौँ, युज गर्छौँ। Text, store large amount of text, अब धेरै ठुलो एमाउन्ट अफ टेक्स्ट हामीले एड्रेसहरू होइन, ठुल्ठुलो टेक्स्टहरू स्टोर गर्नु पऱ्यो भने टेक्स्ट डेटा टाइप युज गर्छौँ। डेटलाई स्टोर गर्नु पऱ्यो भने टाइम, टाइमलाई स्टोर गर्नु पऱ्यो भने time stamp, store date and time दुइटैलाई store गर्नु पऱ्यो भने boolean true and false find out गर्नु पऱ्यो भने जेसन, स्टोर जेसन डेटा, जसरी नेम ललित यस्तो टाइपको डेटाहरूलाई स्टोर गर्नु पर्ने। यो भनेको अब केही युनिभर्सलहरू डेटा टाइप हुन्छन्, नत्र के हुन्छ डेटा बेस अनुसार अलिअलि केही फरक फरक पनि डेटा टाइप हुन सक्छन् र हामी पोस्टग्रेएसक्युएल डेटाबेस युज गर्ने भएकोले केही यी डेटाबेसहरू हामी के गर्नेछौँ, युज गर्नेछौँ। त्यसपछि नेक्स्ट वान छ what are the SQL constant and their purpose होइन। कन्सटेन्ट भनेको के हो र यिनको पर्पज, यिनले के काम गर्छ, यो पनि हामीलाई आवश्यकता पर्ने भएको कारणले टेबल क्रिएट गर्दाखेरि त्यही भएर हामीले बुझ्नुपर्ने हुन्छ। प्राइमरी की भनेको के हो, युनिक आइडेन्टिफाइज टु होइन, प्रत्येक रोमा युनिकली चाहिँ डिफाइन गरेको हुन्छ कुनै कुरा भने त्यसलाई नै प्राइमरी की युज गर्नुपर्छ। त्यसको लागि student ID int primary key use गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर फरेन की भनेको क्रिएट्स रिलेसनसिप बिट्विन टेबल्स, टेबलहरूको बिचमा रिलेसनसिप राख्नु पर्यो भने फरेन की के हुन्छ, युज हुन्छ। जस्तै department ID int reference department, यो रिफरेन्सले के गर्छ भने एउटा रिलेसनसिप बिट्विन टु टेबल अथवा थ्री टेबल अथवा फोर टेबलको बिचमा एउटा हामी के गर्न सक्छौँ, क्रिएट गर्नु पर्यो रिलेसन भने फरेन की युज गर्ने हो। Not null, prevent empty null, कुनै नल भ्याल्युहरूलाई के अरे प्रिभेन्ट नल भ्याल्यु, नल भ्याल्यु हुन दिनु भएन कुनै रोलाई भने हामी not null use गर्छौँ। जस्तै name var character 100 not null होइन। युनिक युज गर्ने, प्रिभेन्ट डुप्लिकेट भ्याल्यु, कुनै पनि डुप्लिकेट भ्याल्युलाई अलाउ नगर्नुको लागि हामी के गर्छौँ, युनिक राख्छौँ। Check ensure value satisfy condition, age int check age is greater than। अब चेक गर्नुको लागि हामीले जसरी कन्डिसनहरूमा के गर्छौँ, युज गर्छौँ भेरिफाई गर्नुको लागि। त्यस्तै डिफल्ट, डिफल्ट भनेको provides a value when none is supplied। यदि केही छैन भने, हामीले कुनै पनि दिएको छैन भने उसले अटोमेटिकली कुनै डिफल्ट भ्याल्यु के गरिदिन्छ, प्रोभाइड गरिदिन्छ। Status var character 20 default active। Okay, यो हामीले कन्सटेन्टहरू बुझ्नुपर्ने हुन्छ। डेटा टाइप र कन्सटेन्ट अलिकति थ्योरी बुझ्यो भने त्यसपछि हामी प्र्याक्टिकलमा जान्छौँ। अब यो एउटा सामान्य एउटा स्याम्पल हो, इक्जाम्पल हो डेटाबेस। यो हामी क्रिएट गरेर नै देखाउनेछौँ है, how to create this table in DBeaver, जुन हामीले योभन्दा अगाडिको भिडियोमा डाउनलोड गरिसकेका छौँ। त्यसलाई के गर्नेछौँ, हामी ओपन गर्नेछौँ। डिबिवेभर भन्ने, डिबिवेभर तपाईँहरू पनि त्यो ओपन गर्नुहोला डिबिवेभर। अब डिबिवेभर ओपन गर्नु पऱ्यो भने हामीले यसमा के गर्नेछौँ, जुन अहिले देखेको टेबल थियो एउटा स्टुडेन्ट टेबल, हामी त्यसलाई क्रिएट गर्नेछौँ। प्र्याक्टिकली कसरी क्रिएट गर्ने भनेर क्रिएट भन्ने कमान्ड पनि डिडिएलको युज गर्नेछौँ। त्यसको लागि हामीले के गर्ने, पोस्टग्रेस छ, मैले अलरेडी केही डेटाहरू यसमा बनाएको पनि छु, तर फेरि नयाँ एउटा क्रिएट गर्नेछौँ है डेटाबेस। ओके, यसमा के गर्छौँ भने पोस्टमा गएर अनि चाहिँ नि एसक्युएल एडिटर ओपन, नयाँ एउटा न्यू एसक्युएल एडिटर ओपन गर्छु, न्यू एसक्युएल स्क्रिप्ट। सर्टकटमा गर्नु पर्दाखेरि control plus big bracket use गर्नु होला, नत्र सिधै यसमा राइट क्लिक गरेर एसक्युएल एडिटरमा गएर अनि चाहिँ नि न्यू एसक्युएल स्क्रिप्टमा क्लिक गर्नु होला। हाम्रो यहाँ एउटा स्क्रिप्ट आइसक्यो। अब यसमा हामी के गर्नेछौँ, टेबल क्रिएट गर्नेछौँ। तर टेबल क्रिएट गर्नुभन्दा पहिला हामी के क्रिएट गर्नेछौँ भने डेटाबेस, पहिला डेटाबेस एउटा क्रिएट गरौँ। अनि डेटाबेस क्रिएट गरिसकेपछि हामी के गरौँला, त्यसपछि एउटा स्किमा क्रिएट गर्नुपर्ने हुन्छ। अब डेटाबेसलाई क्रिएट गर्छौँ। मैले पहिला क्रिएट एउटा डेटाबेस क्रिएट गर्नु होला, Create database. Okay, create database. त्यसपछि अब कुनै नाम राख्नु होला त्यो डेटाबेसको। मैले के राखेँ, स्टुडेन्ट है। ल, मैले एसटियु मात्र राखेँ, ठिक छ, स्टुडेन्ट 1 भनेर राखेँ। एसटियु 1 यो के हो, डेटाबेसको नाम हो। एउटा डेटाबेस म के क्रिएट गर्छु, एसटियु 1 भनेर अथवा स्टुडेन्ट एसटिडी 1 भनेर के गर्छु, मैले यो डेटाबेसको नाम राख्छु। ओके, यो राखिसकेपछि के गर्नु, अब रन गर्नु यसलाई। ल, क्रिएट भइसक्यो होइन। अब हामी यो एसटिडी 1 भन्ने डेटा टाइप हेर्न सक्छौँ। कहाँ जाने, यसमा रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि यहाँ के एउटा एसटिडी 1 भन्ने डेटाबेस बनिसकेको छ, हेर्न सक्छौँ। डेटाबेसमा जाने, डेटाबेसमा गइसकेपछि एसटिडी 1 भन्ने डेटाबेस हामी हेर्न सक्छौँ। के छ यहाँ देख्न सक्छौँ, एसटिडी 1 भन्ने हाम्रो बनिसक्यो। अब एसटिडी 1 भित्र पनि हामी एउटा स्किमा तयार पार्छौँ है। यो स्किमा, अब स्किमा पब्लिकभित्र पनि हामीले के गर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ। अहिले हामीसँग कुनै पनि टेबल छैन, त्यही भएर टेबलमा केही पनि गरेको छैन, फरेन टेबल पनि छैन। ओके, फर्स्ट हामी के गर्छौँ, स्किमा नै बनाउँछौँ यसको लागि। अर्को हामी जान्छौँ क्रिएट स्किमा। ओके, स्किमाको नाम पनि हामी ओपिआरटी राख्ने सर्टकटमा अपरेसन है। क्रिएट स्किमा मैले स्टुडेन्ट एसटिडी 1 राखेँ, स्किमा चाहिँ नि ओपिआरटी अपरेट भनेर राखेँ है सर्टकटमा। यसलाई के गर्छौँ, रन गराउँछौँ। कन्ट्रोल इन्टर गर्नलाई सर्टकट कन्ट्रोल इन्टर गर्नु होला। यो पनि के भयो, रन भइसक्यो। यहाँ रन भयो भने यस्तो आउँछ। अब हामी एउटा टेबल के गर्छौँ, क्रिएट गर्छौँ। हेरौँ है, टेबल क्रिएट अहिले भर्खरै जुन टेबल थियो त्यही टेबललाई क्रिएट गर्छौँ। क्रिएट, ओके, टेबल गर्ने, यो कमान्ड हो क्रिएट टेबल। एउटा नाम राख्नु, स्टुडेन्ट्स भनेर मैले नाम राखेँ है। अनि के गर्नु, स्मल ब्राकेट ओपन गर्नुहोस्। ओके, ल अब स्मल ब्राकेट ओपन गरिसकेपछि यहाँ हामीले के गर्ने, एसटिडी अन्डरस्कोर आइडी चाहियो हामीलाई। यो केमा कुन डेटा टाइप युज गर्ने, आइएनटी भन्ने राख्छौँ। ओके, अब आइएनटी राखेपछि यहाँ कन्सटेन्ट पनि युज गर्छौँ, तर के हुनु पर्यो, स्टुडेन्ट आइडी प्राइमरी की हुनु पर्यो, एकदम चाहिँ युनिक हुनु पर्यो। प्राइमरी की युज गरेँ, कमा गर्नु होला। र त्यसपछि एसटिडी नेम युज गर्छु म है, एसटिडी के नेम के अरे नेम, अनि यसको नाम पनि के अरे हामीले डेटा टाइप पनि दियौँ। अब भ्यारिएबल लेन्थ नै हुन्छ, जति पनि राख्न सकिने भने भिआरसिएचएआर भ्यारक्यार युज गर्ने र कतिसम्म लेन्थ राख्ने, ल कति होला, ल 30सम्म नाम दियौँ। ओके, जति दिँदा नै हुन्छ, कमा गर्नु होला। र त्यसपछि STD role age use गर्न सकिन्छ। एजमा हामीलाई के चाहियो, इन्ट नै चाहियो है। इन्टमा के हुनु पर्यो, एज अब सेम पनि राख्न सकिन्छ, कसैको सेम होला, अब त युनिक म दिँदैन, तर not null दिन सक्छु है। Not null constant दिन सक्छु, not null गर्नु होला है। ओके, त्यसपछि कमा गर्नु र कुनै अरू थप्नु पर्यो भने स्टिल you can add, जसरी एड्रेस थप्न सक्नुहुन्छ है, अन्य फोन नम्बर थप्नुहुन्छ। ल अहिले मैले यति गरेँ, तिनवटा कुरा, ID, name and student age भन्ने गरेँ। अब यसलाई म के गर्छु, रन गर्छु है। सेमिकलन दिनु होला, सेमिकलन गरिसकेपछि कन्ट्रोल इन्टर गरेँ मैले। सम मिस्टेक देखाएँ, error, syntax error at or near. Okay, ए यहाँ हामीले कमा गर्नु हुँदैन है। ल अब हुन्छ, मैले के गरेँ, इन्टर गरेँ। ल हाम्रो एउटा टेबल के भयो, क्रिएट भइसक्यो है। टेबल के भइसक्यो, क्रिएट भइसक्यो, हेर्न सक्नुहुन्छ। म यसलाई अलिक जुम गरेर देखाउँछु। ल अब यो भइसक्यो भने अब यसलाई हामी टेबललाई हेर्न सक्छौँ, टेबल क्रिएट भयो कि भएन भनेर हेर्न सक्छौँ। त्यसको लागि के गर्ने, सिलेक्ट एस्टिक फ्रम के छ, नाम के दिएको थियो, student, STUDENTS, students. Okay, students. अब के गर्ने, यहाँ सेमिकलन गर्ने र रन गर्ने यसलाई है। आइसक्यो, हेर्न सक्नुहुन्छ तल स्टुडेन्ट आइडी। ओके, त्यसपछि हाम्रो स्टुडेन्ट नेम र स्टुडेन्ट एज गरेर तिनवटा कुराहरू हामीले गरेका थियौँ। तर यहाँ हामीसँग एउटा फिल्ड बनिसक्यो, कलमको फिल्ड बनिसक्यो है। तर अब रोमा हामीले कलममा प्रत्येकमा डेटाहरू के गर्नु पर्यो, राख्नु पर्यो। तर त्यो डेटा राख्नको लागि अब हामीले इन्सर्ट होइन, इन्सर्ट भन्ने कमान्ड के गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। त्यो इन्सर्ट भन्ने कमान्ड अब भोलि हामी डिएमएल को अर्को क्लासमा मात्र त्यो इन्सर्ट भन्ने युज गर्छौँ। अहिले म डेटा इन्सर्ट कुनै पनि गर्दैन, आज म डिडिएलका कमान्डहरूलाई मात्र सिकाउने छु। डिडिएलका कमान्डहरू भनेको एउटा क्रिएट कमान्ड हो। क्रिएट कमान्ड हामीले एउटा टेबल क्रिएट गरिसक्यौँ। अब हेर्न सक्नुहुन्छ यहाँ स्टुडेन्ट वानभित्र एउटा टेबल क्रिएट भइसकेको होला जसको नाम स्टुडेन्ट्स छ है। मैले यसलाई फेरि रिफ्रेस गरेँ। अब रिफ्रेस गरिसकेपछि हेरौँ स्किमाभित्र के हेरौँ, पब्लिकभित्र एउटा टेबल बनिसक्यो होला। त्यो टेबलको ओके, ल यो किन देखाएन भने यहाँ हामीले के गर्नुपर्छ भने पब्लिकभित्र जानुपर्छ। पब्लिकभित्र नगएको कारणले यो देखाएको होइन। अब मैले पब्लिकमा क्लिक गरेँ, पब्लिक स्टुडेन्ट वान छ, यसलाई डबल क्लिक गरिदिनुहोस्। अब ल देख्न सक्नुहुन्छ स्टुडेन्ट भन्ने हाम्रो के बनिसक्यो, टेबल पनि बनिसक्यो। यो स्टुडेन्ट भन्ने के बन्यो, टेबल बनिसक्यो। र यसलाई रन गर्यो भने अब यहीभित्र हाम्रो तिनवटा हामीले के बनाइसक्यौँ, कलम बनाइसक्यौँ। स्टुडेन्ट आइडी, स्टुडेन्ट नेम र स्टुडेन्ट एज भन्ने तिनवटा कलम पनि के गर्नु, क्रिएट गरिसक्यौँ हामीले है। ल यो अब गरिसकेपछि अब हामी क्रिएट भन्ने एउटा अप्सन त हामीले काम गरिसक्यौँ। अब क्रिएट पछि हामी के गर्नेछौँ, एउटा एड गर्नु पर्यो। सपोज मलाई एउटा एड गर्नु पर्यो, यता फोन म एड गर्छु। अब फोन एड गर्दाखेरि के युज गर्ने त, है। फोन एड गर्दाखेरि अब अल्टर भन्ने के गर्छौँ, कमान्ड म के गर्छु, युज गर्छु है। अल्टर भन्ने कमान्ड के गर्छु, युज गर्छु। ल, अल्टर भन्ने कमान्ड म युज गर्छु, यसलाई हटाएँ मैले। ओके, अल्टर भन्ने कमान्ड जुन डिडिएल को एउटा अल्टर भन्ने कमान्ड हो, केलाई अल्टर गर्ने, टेबललाई अल्टर गर्ने। कुन टेबललाई अल्टर गर्ने, स्टुडेन्ट भन्ने, स्टुडेन्ट्स भन्ने टेबललाई के गर्ने, अल्टर गर्ने। एस क्यापिटल गर्नु, जे छ एस स्टुडेन्टको नाम त्यही दिनु है। अब के यसलाई के अल्टर टेबल स्टुडेन्ट्स अनि के एड गर्ने त, कुनै एड गर्नु पर्यो। सपोज म एड गर्छु, के एड गर्ने, एड फोन नम्बर एड गर्छु है, फोन एड गर्छु। फोन एड गर्दाखेरि के गर्ने, भ्यार क्यारेक्टरमा दिने, भ्यार क्यारेक्टर कति, 10वटा नम्बर चाहियो मलाई, 10 गर्छु। र यो पनि के हुनु पर्यो, युनिक हुनु पर्यो, युनिक युज गर्छु। ओके, ल यति गरेर म के गर्छु, यसलाई रन गर्छु है। ल रन भयो र हाम्रो अब हेर्न सक्छौँ। अब फेरि म हेर्छु टेबललाई, अब टेबललाई यहीँबाट हेर्न सक्छौँ। सेलेक्ट एस्टिक है, okay, select asterisk from student table students, okay, semicolon दिनुहोस् र रन गर्नुहोस्, सरी कन्ट्रोल इन्टर गर्नुहोस्। ल हेर्न सक्नुहुन्छ यहाँ फोन भन्ने पनि एड भइसक्यो है। यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ फोन एड भइसक्यो होला। यसलाई म एकचोटि रिफ्रेस गर्छु। ओके, के गर्छु, रिफ्रेस गर्छु। ल रिफ्रेस गरेँ। अब स्टुडेन्ट भन्ने टेबलभित्र हेर्छु, स्टुडेन्टभित्र कलममा हेर्छु, चारवटा कलम भइसक्यो होला, फोन, स्टुडेन्ट एज, नेम, यहाँ पनि आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ। अल्टर गर्नुको लागि, अल्टर भनेको चेन्ज गर्ने, कुनै मोडिफाई गर्नु। अब चेन्ज गरेर हेरौँ त, यो फोनलाई फोन नम्बर भनेर, स्टुडेन्ट फोन नम्बर भनेर म एड चेन्ज गर्छु। अझ त्यसलाई यो फोन मात्र नभएर फेरि यसलाई म के चेन्ज गर्छु भने अल्टर टेबल, कुन टेबल, स्टुडेन्ट्स, स्टुडेन्ट्सको टेबल के चेन्ज गर्ने त अब भन्दाखेरि अल्टर कलमलाई चेन्ज गर्ने है, कलमलाई चेन्ज गर्ने। कलमको के चेन्ज गर्ने भन्दाखेरि फोन नम्बर चेन्ज गर्ने हो है। के चेन्ज गर्ने हो, फोन नम्बर चेन्ज गर्ने हो। Okay, alter column students, alter table student. ल त्यसपछि अल्टर कलम स्टुडेन्ट, कलमलाई चेन्ज गर्ने हो, स्टुडेन्ट्स, ओके, कलम स्टुडेन्ट्स के चेन्ज गर्ने त यसमा भन्दाखेरि okay, column, alter column student, table नराख्दा हुन्छ, सिधै कलम राख्दा हुन्छ। अब फेरि यहाँ के गर्ने, रिनेम गर्ने है, रिनेम गर्नु पर्यो। ओके, रिनेम केलाई, कलमलाई, कलमलाई केबाट, फोनबाट, फोन टु स्टुडेन्ट फोन है, एसटिडी फोन भनेर मैले चेन्ज गर्नु पर्यो है। रन गर्छु, हेर्नु त, समवेयर मिस्टेक। ल यो पनि के भइसक्यो, रन भइसक्यो है। अब के भयो, फोनबाट के स्टुडेन्ट फोनमा चेन्ज भयो। अब यसलाई पनि हेर्न सक्छौँ, त्यही माथिको सिलेक्ट गरेर यसलाई कन्ट्रोल इन्टर गरौँ, रन गरौँ। यहाँ देख्न सक्नुहुन्छ फोनबाट केमा चेन्ज भयो, एसटिडी फोनमा चेन्ज भयो है। सो यसरी चाहिँ नि हामी सबै कुराहरूलाई चेन्ज गर्न सक्छौँ है। यस्तै गरेर अल्टर अरू पनि, जसरी यो स्टुडेन्टलाई नै चेन्ज गर्नु पर्यो भने पनि चेन्ज गर्न सक्छ। स्टुडेन्ट लेख्ने अनि स्टुडेन्ट टु यसरी नै रिनेम कलम अथवा रिनेम टेबल नेम भनेर यसरी के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। ओके, मोडिफाई गर्नु एक्जिस्टिङ टेबलमा कुनै पनि मोडिफाई गर्नुको लागि अल्टर भन्ने टेबल हामीले के गर्नुपर्छ, कमान्ड भन्ने युज गर्नुपर्ने।
सो हामीले एउटा क्रिएट भन्ने टेबल कसरी क्रिएट गर्ने डेटालाई भन्ने कुरा सिक्यौँ। अर्को अल्टर भन्ने कमान्ड सिक्यौँ। अल्टर भनेको मोडिफाई अथवा चेन्ज कसरी गर्ने भन्ने कुरा सिक्यौँ। यी दुईटा कुराहरू हामीले सिक्यौँ। अब दुईटा कुरा सिकिसकेपछि अब अर्को छ ट्रङ्केट भन्ने है, र ड्रप भन्ने छ। ड्रप र ट्रङ्केट भन्ने छ। अब ट्रङ्केटमा हामीले यहाँ इन्सर्ट डेटा गऱ्यो भने त्यो रेकर्डहरू हटाउने हो ट्रङ्केटले। त्यो भोलिको डिएमएलएमा हामी त्यसलाई युज गर्न सक्छौँ अर्को क्लासमा होइन। डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज छ, त्यसमा चाहिँ नि हामी ट्रङ्केट युज गरौँला, किनभने ट्रङ्केट गर्दा यसमा हेर्नु त ट्राई गरौँ, ट्रङ्केट गर्दाखेरि के हुन्छ है। ओके, ट्रङ्केट टेबल स्टुडेन्ट। ल अब मैले रन गर्छु। ओके, रन भयो। अब रन भइसकेपछि फेरि म यसलाई टेबललाई हेर्छु, सर्च गर्छु, यसमा सिलेक्ट एस्टिक फ्रम स्टुडेन्ट गरेर रन गरेँ। स्टिल त्यही आयो, हाम्रो टेबल जुन छ यो अब्जेक्टिभ जुन छ कलम आयो, तर यो भित्रको रेकर्डलाई मात्र के गर्ने हो, ट्रङ्केटले हटाउने हो। तर हामीसँग रेकर्ड केही पनि छैन, स्टुडेन्ट आइडी पनि छैन, स्टुडेन्ट नेम पनि छैन, स्टुडेन्ट एज पनि छैन। यसलाई भोलि हामी यो student ID, student name, student age र स्टुडेन्ट नेममा इन्सर्ट गर्नेछौँ डिएमएलई कमान्डमा, पार्ट अफ एसक्युएलको डिएमएलई पढ्नेछौँ। त्यो कुरा त्यसमा इन्सर्ट भन्ने कमान्ड हुन्छ, त्यो कमान्डलाई युज गरेर हामी डेटाहरू इन्सर्ट गर्नेछौँ। सो आज हामीले के के सिक्यौँ भन्दाखेरि एउटा क्रिएट गर्न सिक्यौँ, this one is the create होइन, टेबल क्रिएट गऱ्यौँ। त्यसपछि एड गर्न सिक्यौँ, त्यस टेबलमा कुनै फिल्डलाई एड गर्नुपर्ने, कलमलाई एड गर्नु पर्यो भने कसरी एड गर्ने, जसरी हामीले फोनलाई एड गऱ्यौँ। अब फोनलाई एड गरिसकेपछि हामीले के गर्यौँ, त्यो फोनलाई नै, फोन कलमलाई नै फेरि चेन्ज गऱ्यौँ, मोडिफाई गऱ्यौँ। फोनबाट एसटिडी फोन, स्टुडेन्ट फोन भनेर हामीले चेन्ज गऱ्यौँ। सो स्टुडेन्ट फोन यसरी के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। अनि ट्रङ्केट भनेर पनि यो कमान्डलाई पनि हामीले पढ्यौँ, ट्रङ्केट भन्ने। अब ट्रङ्केटले के गर्छ, टेबललाई स्टुडेन्ट भनेको यहाँ रेकर्डलाई मात्र हटाउने, तर रेकर्ड हामीसँग छैन, त्यही भएर यो हान्दा पनि रन चाहिँ नि हुन्छ। अब रेकर्ड अलरेडी के छ, एम्टी छ, त्यही भएर यो खासै त्यति अब अहिले उपयुक्त छैन, भोलि चाहिँ यसलाई हामी युज गर्नेछौँ। र अर्को फाइनल कमान्ड भनेको ड्रप कमान्ड छ। यदि त्यो ड्रप कमान्ड हामीले युज गर्यो भने यो टेबल नै के हुन्छ, ड्रप हुन्छ। हेरौँ त, म त्यो पनि गरेर आजको क्लास एन्ड गर्छु है। ड्रप कमान्डलाई युज गर्छु, ड्रप ओके टेबल स्टुडेन्ट है, टेबल के स्टुडेन्ट्स, ल सेमिकलन दिने र इन्टर गरेँ। अब उसले सोध्छ, you are about to execute drop statement, possible data loss, सबै डेटाहरू जान्छ है, तपाईँको अब्जेक्टिभ पुरै जान्छ है, स्ट्रक्चर नै जान्छ, के गर्ने हो भनेर सोध्छ। यस, अब त्यो स्टुडेन्ट भन्ने टेबल नै के हुन्छ, सबै जान्छ, डिलिट हुन्छ, ड्रप हुन्छ। सो ओके गरेँ मैले, ओके रन भइसक्यो, ओके भइसक्यो। अब हेरौँ है, अब यसलाई सर्च गरौँ। यहीँ मैले यो कमान्डबाट अब सिलेक्ट हेरौँ त के छ, सिलेक्ट एस्टिक फ्रम स्टुडेन्टमा इन्टर गरेँ। इन्टर गर्दाखेरि अब यहाँ के छ, कुनै पनि छैन त्यहाँ भन्छ, स्टुडेन्ट भन्ने नै गायब भयो। अब यहाँ म रिफ्रेस गरेर हेर्छु है, ल हेर्नु त, स्टुडेन्ट भन्ने यहाँ छँदैछ, यो त डेटाबेस नै हो। अब डेटाबेस भोलि पनि यसैमा काम गरौँला हामी। अनि यो स्किमा भन्ने छ, स्किमाभित्र अब पब्लिक भन्ने छ, पब्लिकभित्र के छ, टेबल छ। तर टेबलभित्र कुनै अहिले तपाईँ स्टुडेन्ट भन्ने टेबल देख्नुभयो छैन, किनभने स्टुडेन्ट भन्ने टेबल नै के भइसक्यो, आउट भइसक्यो, ड्रप भइसक्यो। सो हामीले यो चारवटा कमान्डको बारेमा आज बुझ्यौँ। क्रिएटले कसरी टेबललाई क्रिएट गर्छ होइन, अनि त्यसपछि अल्टरले कसरी चेन्ज गर्छ, मोडिफाई गर्छ, र त्यसपछि ट्रङ्केटले के काम गर्छ र ड्रपले के काम गर्छ भन्ने कुरा बुझ्यौँ। र आजको क्लासमा हामीले चारवटा कुरा प्र्याक्टिस गर्नुहोला, अझ घरमा धेरैवटा ट्राई गर्नुहोला, अल्टर गर्नुहोला, तब यो राम्ररी बुझिन्छ। र अर्को क्लासमा हामी डिएमएल, डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज के अरे को कमान्डहरू कसरी काम गर्छन् भन्ने कुरा सिक्ने नै छौँ। आजको लागि यति गरौँ, धन्यवाद, thank you.